अनि उसलाई चाहिँ अलिकति पहिलादेखि कस्तो भने यो पुलिसहरूदेखि डराउने जस्तो भएको थियो क्या।
कारण के त?
कारण के हो भन्दा त्यो पनि अब उसले डाइरेक्टली रूपमा भन्दैन थियो, के छ त त्यस्तो भन्दाखेरि केही भन्थेन। पुलिससँग डर लाग्छ भन्थ्यो क्या उसले खालि। अनि पुलिससँग डर लाग्छ, म भित्रभित्रको बाटो हिँड्दै हिँड्दै भक्तपुरतिर जान्छु भनेर त्यहाँबाट उता हनुमन्ते पुल भन्ने छ अलिकतिर, त्यताबाट हनुमन्ते पुलको बाटोबाट उता भक्तपुर जा भनेर साथीले बाटो देखाइदिएको रहेछ।
हजुर।
अनि त्यस पछाडि अब उसले बिहान उठेर 4 बजी उठेर जान खोज्दै थियो अरे। अनि 4 बजी नजाऊ, अलि उज्यालो भएपछि जाऊ भनेपछि अनि 6 बजीतिर, 6:30तिर, 6, 6:30, 7 बजी त्यही बिचमा अनि चाउचाउ पकाइदिएर अनि खाजा खाएर बिहानै चाउचाउ खाएर हिँडेको अरे त्यहाँबाट। त्यस पछाडि साथीकोमा कुद्न जाँदाखेरि यहाँबाट भक्तपुरतिर जान्छु भनेर हिँड्दै हिँड्दै जान्छु भक्तपुर भनेर अनि त्यहाँबाट उता लाग्यो भनेर उसले भनेपछि अनि सबैतिर हल्ला गरेपछि भक्तपुर पनि पुगेर रहेछ। अनि उसको आफन्तहरूलाई पनि खबर गरेँ, पुलिसमा पनि रिपोर्ट गरेँ। अहिलेसम्म अब आज 8-9 दिन भइसक्यो, अहिलेसम्म केही अत्तोपत्तो छैन।
8-9 दिन भइसक्यो,
आज 25 गते भनेपछि आज कति 6-7 दिन भयो।
25 गते है? हजुर। ए भनेपछि 25 गते उहाँ हराउनु भयो।
हजुर।
त्यो पुलिसको कुरा, डर लाग्छ पुलिसलाई देखेर भन्ने कुरा, त्यस्तो डर आउने लगायतका कुराहरू चाहिँ कहिलेदेखि थाहा पाउनुभयो तपाईँ?
मैले चाहिँ यस्तो भयो, अस्ति साउनमा, गत साउनमा म चाहिँ बुवा बिरामी भएर उता पूर्वतिर झापामा गएर बसेँ हस्पिटलमा। एक महिना जति लगभग बुवालाई उता उपचारको लागि म त उता बसेपछि त्यस पछाडि आएपछि चाहिँ मलाई डर लाग्छ यस्तो हुन्छ भनेर मेरो साथीसँग पनि एकचोटि कुरा गरेर छ है। अनि त्यस पछाडि अब साथीले पनि मलाई भन्दै थियो यस्तो यस्तो भन्दै हुन्थ्यो भाउजूले भन्दा। अनि त्यस पछाडिदेखि चाहिँ यो कुरा मलाई थाहा छ, लगभग साउन भदौबाट चाहिँ बाटोमा कोही मान्छे हिँड्यो भने पनि यो चाहिँ सिभिल ड्रेसको प्रहरी होला, सादा पोसाकको भन्ने कुरा गर्ने खालको। अनि त्यहाँदेखि पुलिसहरू जहाँ जाँदा पनि मलाई पुलिसले फलो गर्छ भन्ने क्या खालि। बच्चाको धेरै, अर्को भन्दा पनि बच्चाको धेरै माया लाग्छ सर मलाई, बच्चा छोरो सानो।
है, पक्कै पनि तपाईँको सन्तान है।
हजुर। हजुर।
अनि तपाईँ र श्रीमती बिचमा त्यस्तो केही भएको थियो कि खटपिट केही विषयमा झैझगडा भएको थियो?
थिएन सर त्यस्तो केही भएर कि भएकै थिएन। बाबुलाई लिएर ऊ उता जान्छु भनेर गएको है। त्यस पछाडि अब म पनि गएन, अघि सुरुमै भनिहालेँ मैले त्यो कुरा।
हजुर। हो।
अब त्यतिखेर केही पनि भएको थिएन सर। साथीमा गएर पनि बुढासँग झगडा गरेर आइस कि क्या भन्दाखेरि पनि साथीसँग पनि त्यस्तो केही भएको छैन भन्ने कुरा गरेर गएकी अरे उता। सानो नबुझ्ने बच्चा 3-4 वर्षको, म यहाँ बच्चाले अस्ति खाएर राखेको जुस दिनको एक घुड्की खाएर बसिरहेको छु म उसको मायाले। म राति 10 बजी पसलबाट आउँदाखेरि पनि बाबा भन्ने अँगालोमा आउँथ्यो, ढोकामा लिन आउँछु जहिले पनि। कति पीडा भएको छ, कति गाह्रो भएको छ भन्ने कुरा त कसरी व्यक्त गर्नु सर म।
दर्शकवृन्द नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट प्रत्यक्ष प्रसारण यो हो कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा दिनहुँ जसो विभिन्न स्थानबाट निरन्तर गुनासो आउने गर्छन्। यही गुनासोलाई हामीले क्राइम टिभी नेपाल अनलाइन टिभीबाट यहाँहरूले निरन्तर हेर्ने यो हो कार्यक्रम जनगुनासो। आज जनगुनासोमा विशेष गुनासो गर्दै आफ्नो श्रीमती हराएको गुनासो गर्दै नयाँ सालमा अरूले सायद नयाँ वर्षलाई नयाँ जोस नयाँ सोचका साथमा मनाइरहनु भएको छ भने उहाँ आफ्नो श्रीमती हराएको पीडा, आफ्नो 4 वर्षीय सन्तान हराएको पीडा लिएर यहाँ आउनुभएको छ। उहाँको पीडालाई देख्दै मैले पनि सकेको आज नयाँ वर्षमा उहाँको परिवारलाई भेटाउन सकेको, उहाँको 4 वर्षीय सन्तान उहाँको काखमा ल्याउन सकौँ भनेर आज मैले चाहिँ सकेको यो समाचार सम्प्रेषण गरेको छु। यहाँहरू रमाइरहनु भयो होला, यहाँहरूको घरमा खुसियाली होला, तर कतिपयको जीवन, कतिपयको पीडा। निर्मला ढकाल सुवेदी जुन आफ्नै श्रीमतीको खोजीमा, 4 वर्षीय सन्तानको खोजीमा यहाँ आउनुभएको छ। त्यही 4 वर्षीय सन्तानले खाएको जुस खाँदै बसेको छु, खानै मन लाग्दैन, श्रीमती र बच्चाको मायाले रात दिन तर्पिएर बसेको छु भन्दै आज आउनुभएको छ। उहाँको गुनासो के हो प्रत्यक्ष भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो चेत मणि सुवेदी।
हजुरको घर?
मेरो स्थायी घर चाहिँ इलाम जिल्ला देउमा नगरपालिका वार्ड नम्बर 6, शान्तिडाँडा साबिकको शान्तिडाँडा गाविस, हालको देउमा नगरपालिका वार्ड नम्बर 6,
ए हजुर, इलाम जिल्ला हजुरको घर।
इलाम जिल्ला। हजुर।
आज तपाईँ कार्यक्रम जनगुनासोमा गुनासो गर्दै श्रीमती र 4 वर्षे सन्तान तपाईँको छोरा हराएको खोजीमा तपाईँ आउनु भएको छ।
हजुर
तपाईँ विभिन्न स्थानमा जानुभयो, छोराको मायाले तपाईँलाई पीडै पीडा भएको तपाईँले व्यक्त गर्नुभयो।
हजुर हजुर
तपाईँको कुरा सुन्दा साँच्चीकै मलाई पनि तपाईँको छोरा कहिले भेटिएला, तपाईँको श्रीमती कहिले भेटिएला भन्ने लाग्यो।
हजुर
प्रहरी कहाँ जानुभयो, सबै ठाउँ खोज तलास गर्नुभयो, तर भेटिएनन् भनेर आज सञ्चार माध्यमको सहारा लिनका लागि यहाँसम्म आउनु भएको छ।
हजुर हजुर सर।
हाल कहाँ बसोबास गरिरहनु भएको छ?
महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 इमाडोलमा, ललितपुर।
ए इमाडोल, ललितपुरको इमाडोलमा बसोबास गर्नुभएको छ।
हजुर हजुर।
के गर्नुहुन्छ?
मेरो पसल छ, मार्ट, मिनी मार्ट।
ए मिनीमार्ट।
हजुर।
ए अनि तपाईँको श्रीमती हराइन् भन्नु, उहाँको नाम चाहिँ के हो?
निर्मला ढकाल, निरु, उसको बोलाउने नाम चाहिँ निरु हो।
हजुर हजुर,
अनि 4 वर्षको बच्चा पनि छ, उसको नाम चाहिँ चेन सुवेदी।
चेन सुवेदी, निरु सुवेदी है तपाईँको श्रीमती।
हजुर हजुर। निर्मला ढकाल सुवेदी।
हजुर। ए निर्मला ढकाल, माइती चाहिँ ढकाल, तपाईँको ससुराली ढकाल है।
मायाती ढकाल। हजुर हजुर।
कहाँबाट विवाह भएको थियो तपाईँको?
हाम्रो पनि उतै, उसको ससुराली पनि इलामै हो मेरो, नजिकै भन्दा पनि अलिकति 2-4 घन्टाको बाटो हो।
नजिकै हो? ए भनेपछि कस्तो मागी विवाह कि लभ म्यारिज हो तपाईँ?
हाम्रो चाहिँ कस्तो भन्दाखेरि हामी वैदेशिक रोजगारको सिलसिलामा कोरियामा थियौँ विगत 5-6 वर्षदेखि।
हजुर हजुर
अनि उतै चिनजान भएर अनि एउटै ठाउँको भएर अनि उतै हाम्रो अब लभ पर भनौँ न, लभ परेर अनि नेपाल आएर बिहा गरेपछि बच्चा भयो।
हजुर
त्यस पछाडि अनि हामी झापातिर गएर बस्यौँ।
हजुर,
झापातिरबाट अनि यता फेरि काठमाडौँ आएर अनि यता काठमाडौँमा बसोबास गर्दै गरेको चाहिँ अहिले 3 वर्ष रेगुलर बसेको काठमाडौँ, 3 वर्ष कम्प्लिट भयो।
3 वर्ष भयो। कोरिया चाहिँ कति वर्ष तपाईँ दुईजनासँगै बस्नु?
कोरियामा चाहिँ कस्तो भने ऊ चाहिँ एग्रिकल्चरमा काम गर्ने, म चाहिँ म्यानुफ्याक्चरिङतिर।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो भेट चाहिँ लगभग 2 वर्ष जस्तोमा अब सँगै चाहिँ बस्ने होइन, कहिलेकाहीँ भेटघाट हुने छुट्टीमा त्यहीँ प्रेम।
ए माया प्रेम चाहिँ त्यहीँबाट बस्यो र दुवैजना विवाह गर्ने निर्णय गरेर नेपाल आएर विवाह गर्नु भनेपछि कोरियामा चाहिँ जो सामाजिक सञ्जाल यानि कि फेसबुक लगायत फोनबाट कुराकानी र प्रेम सम्बन्ध गहिरो भयो है, वर्षौँपछि भेट हुने र दुवैजना चाहिँ निर्णय गरेर नेपालमै केही गर्छु भनेर कोरियाबाट आउनुभयो फर्केर है।
हजुर, बिहा गरेको। हजुर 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 हजुर। फर्केर आयो। हजुर हजुर।
कति वर्ष भयो कोरियाबाट फर्किनु भयो?
लगभग 5 वर्ष जति हुन लाग्यो अहिले।
5 वर्ष।
हजुर।
अहिले चाहिँ इमाडोलमा मिनीमार्ट खोल्नु भएको छ। अनि मिनीमार्ट म्याडम चाहिँ के गर्नुहुन्थ्यो तपाईँको श्रीमती?
उहाँ पनि अब बच्चा हेर्ने अनि त्यहाँदेखि पसलमा पनि जान्थ्यो सघाउन कहिलेकाहीँ बिहाको टाइममा उसको बच्चाको स्कुल छुट्टी भएको बेलामा।
हजुर। ए ए भनेपछि हाउसवाइफ हुनुहुन्थ्यो, घरमा बच्चाको रेखदेख लगायतका कुरा उता श्रीमतीबाट, तपाईँ चाहिँ यता मिनीमार्ट होइन सम्हाल्दै बस्नु भएको थियो।
हाउसवाइफ रेखदेख गर्ने अनि उसको टाइम। हजुर हजुर हजुर।
एक्लैको लगानी कि अरूको पनि?
हाम्रो दुईजना छौँ, अर्को साथी पनि छ एकजना, उहाँ र म लगानी गरेर।
ए दुईजना मिलेर, दुवैजना कोरियाबाट आएर यो सुरु गर्नुभयो?
हजुर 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 सर, उहाँ पनि कोरियाबाटै आउनुभएको।
ए ए ए ए दुवैजनाले त्यहाँको कोरियाको जुन सिस्टम थियो त्यसैलाई नै फलो गर्दै यहाँ चाहिँ व्यवसायमा आबद्ध हुनु है।
फलो गरेर। हजुर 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 सर हजुर।
यति राम्रो जीवन तपाईँहरूले दुःख पनि गर्नुभयो, श्रीमान श्रीमती दुवैजनाको सायद धेरै मेहनत र दुःख भयो होला कोरियामा, सजिलो छैन कोरियामा होइन, धेरै दुःख गरेर पैसा जोडेर नेपालमा केही गर्छु भनेर यहाँ आउनुभयो।
धेरै गाह्रो छ सर, धेरै।
एउटा 4 वर्षीय सन्तान पनि भइसकेको अवस्थामा आज फेरि यो दुःख कसरी आइपर्यो भन्नुहोस् त? यो अचानक श्रीमती हराएको तपाईँले पीडा भोग्दै आउनु भएको छ, श्रीमती चाहिँ कसरी हराउनु भयो, के भयो भन्नुहोस् त?
हजुर। अचानक अब कस्तो भन्दाखेरि म बिहानभरि पसलमा गएर काम गरेर खाना खान 11 बजी आएको हो है। त्यस पछाडि अनि अब खाना खाएर बाबु मसँगै ढल्केर मोबाइल चलाएर बसिरहेको थियो। उसले कपडा सपडा लगाएर नजिकै उसको साथीको घरमा जाने भनेर हिँडेको, यो 25 गतेको कुरा छ।
कहिलेको कुरा? 25 गते। हजुर हजुर
हजुर। त्यस पछाडि अनि अब म बेलुका फेरि पसलबाट 9 बजीतिर आउँछु राति, पसल बन्द गरेर, पसल गएर बन्द गरेर आउँदा थिएन।
हजुर
नभएपछि अब भोलि बिहान आउँछ होला नि त साथी कहाँ गएको भनेर म सुतेँ। अब बिहान पनि अब 5 सबेरै जानुपर्ने हुन्छ काममा पसलमा, अनि उता जानु पनि भ्याएन, म पसल गएँ।
हजुर।
अनि आउँदाखेरि पनि घरमा नभएपछि अनि साथीकोमा बुझ्नु गएको हो।
त्यस पछाडि साथीकोमा कुद्न जाँदाखेरि यहाँबाट भक्तपुरतिर जान्छु भनेर हिँड्दै हिँड्दै जान्छु भक्तपुर भनेर अनि त्यहाँबाट उता लाग्यो भनेर उसले भनेपछि अनि सबैतिर हल्ला गरेपछि भक्तपुर पनि पुगेको रहेनछ। अनि उसको आफन्तहरूलाई पनि खबर गरेँ, पुलिसमा पनि रिपोर्ट गरेँ। अहिलेसम्म अब आज 8-9 दिन भइसक्यो, अहिलेसम्म केही अत्तो पत्तो छैन।
8-9 दिन भइसक्यो,
आज 25 गते भनेपछि आज कति 6-7 दिन भयो।
25 गते है? हजुर। ए भनेपछि 25 गते उहाँ हराउनु।
हजुर,
25 गतेको दिन चाहिँ तपाईँलाई अनुमति लिएरै साथीकोमा जान्छु भनेर जानुभएको थियो?
जान्छु भनेर हजुर,
ए कति टाढा हो उहाँको साथीको कोठा र तपाईँहरूको कोठा चाहिँ नजिकै?
नजिकै हो, त्यस्तो धेरै धेरै टाढा चाहिँ होइन, तर अब बाक्लै घरबाट म पनि त्यति उसको घर चाहिँ एक दिन मलाई पनि छुट्याउन गाह्रो थियो।
हजुर।
एकचोटि चाहिँ गएको, तर अब धेरै अगाडि 2-3 वर्ष अगाडि गएको थिएँ म पनि एकचोटि। अनि सोध्दै जाँदाखेरि पत्ता लगाएर अनि त्यहाँ साथीको घरमा जाँदाखेरि यहाँबाट त बिहानै हिजो बिहानै हिँडिसक्यो भनेर भनेपछि अनि त्यहाँदेखि आएर सबैतिर हल्ला गरेपछि।
बेलुका जस्तो तपाईँ 9 बजे आए जुन तपाईँको मिनी मार्केटबाट, तपाईँको मिनी मार्टबाट तपाईँ चाहिँ घर फर्किए, श्रीमतीले चाहिँ साथीकोमा जान्छु भनेर भन्यो भन्नुभयो होइन?
हजुर हजुर,
श्रीमती बेलुका नआउँदा तपाईँले फोन सम्पर्क केही गर्नु भएन?
फोन नबोकी गएको रहेछ फेरि साथीको, उसको साथीको नम्बर पनि थाहा थिएन मलाई, अनि फोन पनि नबोकी गएको थियो।
हजुर हजुर।
त्यही भएकोले गर्दाखेरि अब बिहान
ए अनि श्रीमतीको फोन?
श्रीमतीको फोन पहिला बाबुले पानीमा हालिदिएर भिजाएको थियो, अनि थिएन अहिले हालसम्म।
ए थिएन। ए अब जस्तो साथीकोमा जान्छु भनेको तपाईँको श्रीमती साथीकोमा त जानुभयो, तर बिहानै निस्किनु भयो भन्नुभयो।
हजुर
बिहान लगभग कति बजे उहाँ निस्किनु भएछ र केही कुराहरू सेयर गर्नुभएछ? केही जस्तो भक्तपुर जान्छु भन्ने कुरा त भइ नै हाल्यो, तर के का लागि जान्छु, के गर्छु, घरबाट चाहिँ किन निस्किएको लगायतका कुराहरू केही भएन?
हजुर,
के भन्नुभयो साथीले?
त्यसो साथीकोमा चाहिँ गएर अब बिहानै म यहाँदेखि हिँड्दै हिँड्दै भक्तपुर जान्छु भनेर भनेछ। अनि उसलाई चाहिँ अलिकति पहिलादेखि कस्तो भने यो पुलिसहरूदेखि डराउने जस्तो भएको थियो क्या।
कारण के त?
कारण के हो के हो भन्दा त्यो पनि अब उसले डाइरेक्टली रूपमा भन्दैन थियो, के छ त त्यस्तो भन्दाखेरि केही भन्थेन। पुलिससँग डर लाग्छ भन्थ्यो क्या उसले खालि। अनि पुलिससँग डर लाग्छ, म भित्रभित्रको बाटो हिँड्दा हिँड्दै भक्तपुरतिर जान्छु भनेर त्यहाँबाट उता हनुमन्ते पुल भन्ने छ अलि परतिर, त्यताबाट हनुमन्ते पुलको बाटोबाट उता भक्तपुर जा भनेर साथीले बाटो देखाइदिएको रहेछ।
हजुर हजुर।
अनि त्यस पछाडि अब उसले बिहान उठेर 4 बजी उठेर जान खोज्दै थियो अरे। अनि 4 बजी नजाऊ, अलि उज्यालो भएपछि जाऊ भनेपछि अनि 6 बजीतिर, 6:30तिर, 6, 6:30, 7 बजी त्यही बिचमा अनि चाउचाउ पकाइदिएर अनि खाजा खाएर बिहानै चाउचाउ खाएर हिँडेको अरे त्यहाँबाट। त्यस पछाडि चाहिँ अनि अब त्यहाँ साथीसँग पनि कन्ट्याक्ट छैन, मसँग नि फोनसोन केही छैन, त्यस्तो कन्ट्याक्टै छैन अहिलेसम्म।
कति वर्षको हुनुहुन्थ्यो तपाईँको श्रीमती?
35, अहिले 35 वर्षको।
35 वर्ष।
हजुर।
अनि जस्तो पुलिससँग डराउने, पुलिससँग डर लाग्छ भन्ने कुरा चाहिँ साथीलाई भनिन् भन्नुभयो, तपाईँलाई पनि त्यही भन्नुहुन्थ्यो बेला बेला?
मलाई पनि त्यही भन्थ्यो बेला बेला, के भएको छ त भन्दाखेरि अब केही पनि भएको छैन, हिँड्नु त अब त्यस्तै केही त्यस्तो मेन्टली असर छ कि केही परेको छ कि भन्दा पनि अब त्यस्तो छैन मलाई केही भन्थ्यो। राम्रैसँगले बच्चालाई स्याहार्थ्यो, खानासाना पकाएर राखेको हुन्थ्यो म कामबाट आउँदाखेरि, बेलुका पसलबाट आउँदाखेरि। त्यस्तो त अब मैले पनि एकिनै यस्तै हो भनेर चाहिँ अब यस्तै छ भन्ने चाहिँ त्यस्तो थाहा थिएन,
मेन्टली समस्या छ, उहाँलाई मानसिक रोग छ भन्ने कुराको चाहिँ तपाईँलाई यकिन छैन?
यकिन छैन त्यो चाहिँ। अब राम्रै छ।
चेक जाँच गराउन पनि जानुभयो हो या यत्तिकै मौखिक आधारमा चाहिँ त्यस्तो नहोला भन्ने आशंका के भन्नुहुन्छ?
अब त्यो चेक जाँच गराउन चाहिँ अब मैले जाउँ न त हिँड्न, अब केही छ कि त्यस्तो केही बा समस्याहरू छ कि भन्दाखेरि मलाई त्यस्तो केही भयो नि भएको छैन भनेपछि अब होला नि, तर राम्रैसँग बच्चालाई स्याहारिरहेछ, खानासाना पकाएर राखिरहेछ, दिइरहेछ टाइममा भनेपछि त त्यति साह्रै त नहोला भन्ने कुराले पनि मलाई अलिकति छैन भन्ने।
जस्तो तपाईँहरू कोरियाबाट सँगसँगै फर्किनु भएको हो कि अगाडि पछाडि?
म ऊ चाहिँ 2017मा कति 16मा आएको हो, ऊ चाहिँ 17मा, मभन्दा लगभग 1 वर्ष अगाडि आएको हो ऊ चाहिँ।
हजुर, एक वर्ष अगाडि आउनु।
हजुर,
उहाँ माइतीमै हुनुहुन्थ्यो, तपाईँ आइसकेपछि माइतीमा गएर मागेर विवाह गर्नुभयो कि उहाँ आउनुभयो र भगाएरै विवाह गर्नुभयो, के थियो?
भगाएर बिहा गरेर होइन, यो आएर यतै काठमाडौँतिरै बस्दै थियो।
हजुर।
अनि त्यस पछाडि उसको दिदीहरूसँग कुरा गरेर दिदीहरूलाई भनेर, दिदीहरू पनि यतै बस्दै हुन्थ्यो, अनि यतै काठमाडौँमै बिहा गरे अब।
जस्तो विवाह अगाडि र विवाह गरिसकेपछि त्यो पुलिसको कुरा, डर लाग्छ पुलिसलाई देखेर भन्ने कुरा, त्यस्तो डर आउने लगायतका कुराहरू चाहिँ कहिलेदेखि थाहा पाउनुभयो तपाईँ?
मैले चाहिँ यस्तो भयो, अस्ति साउनमा, गत साउनमा म चाहिँ बुवा बिरामी भएर उता पूर्वतिर झापामा गएर बसेँ हस्पिटलमा। एक महिना जति लगभग बुवालाई उता उपचारको लागि म त उता बसेपछि त्यस पछाडि आएपछि चाहिँ मलाई डर लाग्छ यस्तो हुन्छ भनेर मेरो साथीसँग एकचोटि कुरा गरेर छ है। अनि त्यस पछाडि अब साथीले पनि मलाई भन्दै थियो यस्तो यस्तो भन्दै हुन्थ्यो भाउजूले भन्दा। अनि त्यस पछाडिदेखि चाहिँ यो कुरा मलाई थाहा छ, लगभग साउन भदौबाट चाहिँ यता।
साउन भदौमा चाहिँ लगभग श्रीमतीको गतिविधि अलि फरक पाउनुभयो
हजुर हजुर हजुर,
भनेपछि प्रहरीदेखि डर लाग्छ भनिरहने प्राय।
भनिरहने। कोही बाटोमा कोही मान्छे हिँड्यो भने पनि यो चाहिँ सिभिल ड्रेसको प्रहरी होला, सादा पोसाकको भन्ने कुरा गर्ने खालको। अनि त्यहाँदेखि पुलिसहरू जहाँ जाँदा पनि मलाई पुलिसले फलो गर्छ भन्ने क्या खालि त्यस्तो कुरा मात्रै गर्ने खालि।
कुनै त्यस्ता समस्याहरू या कहिले चाहिँ प्रहरी हिरासतमा परेको क्या केही त्यस्तो छ?
छैन छैन, त्यस्तो केही पनि छैन अहिलेसम्म गरेको छैन छैन छैन।
कोरियामा परेको छैन। अचानक त्यसरी खालि प्रहरीको कुरा कसरी आयो? यो अचम्मै भयो तपाईँको कुरा सुन्दा।
त्यही र त मलाई पनि यो कुरा धेरै अचम्म लागेर आइरहेको छ क्या। अब पहिला पहिला त्यस्तो कुरा हुन्थेन।
कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँको श्रीमती?
अब हक्की पहिला पहिला त एकदमै फ्रेङ्क खालको, हक्की खालको, केही कुराहरू भनिहाल्ने, निडर हक्की, एकदमै बाटो स्वभावको।
ए, निडर हक्की हुनुहुन्थ्यो है? ए, चलाक पनि हुनुहुन्थ्यो।
हजुर
अनि जस्तो अहिले कुरा आइरहँदाखेरि होइन, अब तपाईँले कहिले चाहिँ कसैसँग बोलेको या केही आशंका त्यस्तो केही छ नि त?
हजुर। म श्रीमतीमाथि छैन त्यस्तो, छैन।
हजुर, छैन, त्यस्तो पनि छैन है।
केस गर्छ, कहीँ गएर त्यस्तो गर्छ ओर्छ भन्ने त्यो।
को को हुनुहुन्छ माइतीमा, यानि कि तपाईँको ससुरालीमा?
ससुरालीतिर चाहिँ उनीहरू चारजना दिदीबहिनी हो, ऊ साइली हो, दुईजना दिदी एकजना बहिनी छ, अनि एकजना भाइ, अनि बुवा उता इलामतिरै हुन्छ। मम्मी चाहिँ 2-3 वर्ष हाम्रो बाबु 22 दिनको हुँदाखेरि उसको मम्मी खस्नुभएको हो क्यान्सरले। त्यस पछाडि अनि अलिकति अब मम्मी खसेपछि उसलाई के भन्दाखेरि केही कुराहरू यस्तो गरौँ न भन्दाखेरि अब मम्मीले त के लिएर जानुभयो र, खोइ मम्मी मरेर जानुभयो, एउटा के लानुभयो भन्ने कुरा गर्न सुरु गरेको थियो क्या उसले।
ए, मम्मी बितेपछि चाहिँ अलि स्वभाव फरक।
मम्मी बितेपछि चाहिँ चेन्ज भयो जस्तो मलाई। जस्तो अब यस्तो नगर न, भोलिलाई पनि चाहिन्छ भन्दाखेरि मम्मीले त, हाम्रो मम्मीले त के लिएर जानुभयो, खै त के लानुभयो भन्ने कुरा गर्ने त्यो भएकोले
भनेपछि जीवनको बारेमा, भोलि फ्युचरको बारेमा पहिला सोच्ने राम्रो सोच भएको हुनुहुन्थ्यो भने मम्मी बितिसकेपछि, उहाँको आमा बितिसकेपछि चाहिँ त्यस्ता सोचहरूमा खासै ध्यान नदिने स्वभावको बन्नुभयो भन्ने तपाईँको भनाइ हो।
उसमा। हजुर हजुर हजुर
जस्तो तपाईँ ससुरालीसँग पनि कुराकानी गर्नुभयो होला, के ससुरालीमा फोन आयो या कसैलाई केही कुराहरू, केही त्यस्ता कुराहरू केही आए आएनन्, सम्पर्क गर्नुभयो?
हजुर। ससुरालीतिर दिदीहरूलाई मैले अस्ति जानकारी गराइसकेको हो।
के भन्नुहुन्छ उहाँ?
यसरी अब हिजो 2 दिनसम्म सँगै नै थियौँ हामी, पुलिसमा जाँदा पनि सँगै नै हो। अब सबै लाएर मिलेर खोजौँ, अब पुलिसले पनि त यो सबै लाएर खोजौँ भन्ने कुरा पुलिसबाट पनि भएको छ है। अनि अब ससुराली पक्षबाट पनि दिदी भिनाजु आउनुभएको थियो, उहाँहरूले पनि ठिकै छ, अब तपाईँ तपाईँको तरिकाले खोज्नुहोस्, हामी हाम्रो तरिकाले खोज्छौँ भन्ने कुरा गर्नुभएको छ
तपाईँको श्रीमतीको आफन्तहरूले।
आफन्तहरूले।
4 वर्षीय तपाईँको छोरा र श्रीमती, सामानहरू लानु भएको छैन,
हजुर सर। हजुर। सामान केही लगेको छैन, जम्मा एउटा लाको लुगाभन्दा अर्थ केही छैन।
केही छैन। पैसाहरू घरमा केही कति थियो त्यो लानु भएको छ छैन पैसा?
पैसा पनि त्यस्तो धेरै लिएर गएको छैन, त्यही 8-10 हजार पैसा थियो होला उसँग है।
हजुर,
अब पकेट खर्चको रूपमा राखेको, नभए अरू केही चाहिँ लागेको छैन।
घरमा अरू पैसा पनि थियो?
अरू पैसा थिएन। अब घरमा त अब क्यास राख्ने कुरा हुँदैन है, बाहिर बस्ने मान्छे।
गरगहनाहरू
गरगहनाहरू चाहिँ छ, घरमै छ, लगेको छैन।
लानु भएको छैन भनेपछि गरगहना पनि लानु भएको छैन, त्यस्तो बहुमूल्य सामानहरू पनि लानु भएको छैन।
हजुर
त्यही आफैसँग भएको जे थियो अलिअलि घर खर्च चलाउने खालका पैसाहरू मात्रै उहाँसँग हुनुपर्छ भन्ने तपाईँको आशंका है।
हजुर हजुर। आशंका त्यही हो। हजुर।
अहिलेसम्म कुनै अत्तोपत्तो छैन।
छैन।
प्रहरीमा उजुरी गर्नुभयो, कहाँ गर्नुभएको छ?
गरिसक्यो। मैले सुरुमा त्यहीँ इमाडोलको प्रहरीमा गएर चौकीमा गएर लिखित रूपमा जानकारी गराएको हो।
हजुर।
त्यस पछाडि अब यहाँ अब सातो बाटोको प्रहरी वृत्तमा गएर निवेदन दिनु भन्ने कुरा गरेपछि सातो बाटोको प्रहरीमा गएर अनि निवेदन दिएर अस्तिको दिन 3-4 दिन भयो त्यहाँ गएर अनि निवेदन दिएको।
खोज तलास गर्न कहाँ कहाँ पुग्नुभयो?
खोजतलास गर्न त अब फोटो देखाउँदै सबै त्यो इमाडोलदेखि भक्तपुरसम्म सबै पुग्यो,
पुरै खोजिसक्नुभयो
खोजिसक्यो। लोकन्थलीतिर जम्मै पहिला गएको ठाउँतिर सबैतिर त्यता फोटो बोकेर फोटो देखाउँदै यो मान्छेले कतै चिन्या छ कि देखा छ कि छैन तपाईँहरूले भन्दै फोटो बोकेर गल्ली गल्लीमा कुदिसक्यो। अब बच्चाको धेरै अर्को भन्दा पनि बच्चाको धेरै माया लाग्छ सर मलाई, बच्चा छोरो सानो।
है? पक्कै पनि तपाईँको सन्तान है।
हजुर हजुर,
अनि तपाईँ र श्रीमती बिचमा त्यस्तो केही भएको थियो कि खटपिट केही विषयमा झैझगडा भएको थियो?
थिएन सर त्यस्तो केही भए कि भएकै थिएन। बाबुलाई लिएर ऊ उता जान्छु भनेर गएको हो है। त्यस पछाडि अब म पसलतिर गएँ, अघि सुरुमै भनिहालेँ मैले त्यो कुरा।
हजुर हजुर, हो।
अब त्यतिखेर केही पनि भएको थिएन सर। साथीमा गएर पनि बुढासँग झगडा गरेर आइस कि क्या भन्दाखेरि पनि साथीसँग पनि त्यस्तो केही भएको छैन भन्ने कुरा गरेर गएकी अरे उता।
साथीहरूले पनि जानकारी गराउने त्यस्तो खालको केही कुरा गर्नु भएन छ होइन?
हजुर,
म भक्तपुर जान्छु भन्दा त सम्पर्क गर्नुपर्ने।
एकचोटि घरमा गएर जा, बुढोलाई भनेर भक्तपुर जा, घरदेखि हिँडेर जा भन्ने कुरा चाहिँ गर्नुभएको थियो कम्तीमा नि।
हजुर, हस्, पक्कै पनि तपाईँकी श्रीमतीले तपाईँलाई हेरिरहनु भएको छ र तपाईँसँग सायद कुनै कुरामा चित्त दुखाउनु भएको छ भने, तपाईँलाई प्रत्यक्ष हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यस्तो नगर, तिमी फर्केर आऊ, जिन्दगी दुईजनाकै हो, मिलेर गरौँ, के गर्न सकिन्छ दुईजना बसेर सरसल्लाह गरौँ भन्ने कुरा हो। मेरो भनाइ चाहिँ त्यही नै हो सर लास्टमा। अब जसरी हुन्छ बच्चालाई केयर गरेर राख, कहाँ छौ, बच्चालाई तलमाथि केही नहोस्। अब सानो नबुझ्ने बच्चा 3-4 वर्षको, म यहाँ बच्चाले अस्ति खाएर राखेको जुस दिनको एक घुड्की खाएर बसिरहेको छु म उसको मायाले। उसले त्यो जाँदाखेरि रियल जुस, त्यो सानो खालको एउटा रियल जुस आधी खाएर राखेको रहेछ, त्यही दिनको हिजोसम्म दिनको एकै घुड्की खाएर राखेँ मैले बच्चा उसको मायाले। म राति 10 बजी पसलबाट आउँदाखेरि पनि बाबा भन्ने अँगालोमा आउँथ्यो, ढोकामा लिन आउँछु जहिले पनि। कति पीडा भएको छ, कति गाह्रो भएको छ भन्ने कुरा त कसरी व्यक्त गर्नु सर म, धेरै नै गाह्रो भएको छ सर, धेरै।
कति माया गर्नुहुन्छ श्रीमतीलाई?
उसलाई पनि धेरै नै माया गर्छु सर। यस्तो हुँदैन। अब व्यक्त गर्ने आधार, अब व्यक्त गर्न सक्ने, जोख्न सक्ने भए त अब निकालेर जोख्न भन्थ्यो, तर अब मनभित्रको कुरा कति गर्छु गर्छु त्यो त अब धेरै नै गर्छु सर,
उहाँले बुझ्ने कुरा हो होइन, श्रीमानले कति माया गर्नुहुन्छ।
गर्छ भन्ने कुरा।
तपाईँको आँखाबाट आँसु पिल पिल तपाईँले निकालिरहनु भएको छ, ती कुराहरू हेर्दा साँच्चीकै छोराको कति याद आएको छ भन्ने कुरा बुझेका छौँ र सम्पूर्ण दर्शकले तपाईँलाई हेर्नु भएको छ, बुझ्नु भएको छ। पक्कै पनि तपाईँलाई सहयोग गर्नुहुनेछ। यहाँले चाहिँ यहाँका पीडालाई निरन्तर हामीले चाहिँ सकेको यहाँको श्रीमती खोज्नका लागि दर्शकहरूलाई हार्दिक अनुरोध गरिरहेको छौँ। दर्शक पनि यहाँले हेरिसक्नु भएको छ, उहाँको गुनासो हामीले प्रत्यक्ष यहाँहरू समक्ष राखेका छौँ। पीडा तपाईँले बुझिसक्नु भएको छ। 4 वर्षीय सन्तान आज 6-7 दिनसम्म आफ्नो नजिक नहुँदा के पीडा हुन्छ बाउलाई? आफ्नो बाबाले छोरा हराएको पीडा, श्रीमती हराएको पीडा पोख्दै यहाँसम्म आउनुभएको छ। उहाँका आँखामा पिल पिल आँसु हेर्नुभयो, त्यो आँसु छोराको लागि, त्यो सन्तान देख्न नपाएको पीडा। आजको नयाँ वर्ष साँच्चीकै यहाँहरूका खुसियालीका दिन, सक्दो यो भिडियो हेरेर उहाँको छोरा, उहाँको परिवारलाई भेटाएको, उहाँहरूको घरमा खुसियाली आएको हामीले देख्न पाऊँ। दर्शकबिन, यो स्क्रिनमा रहेको फोटो निर्मला ढकाल सुवेदीको हो, यसलाई ध्यानले हेर्नुहोला। आज उनी हराएको लगभग 6 दिन भयो। निरन्तर हामीले यो फोटो प्रसारण गरिरहेका छौँ। उनीसँग रहेको यो 4 वर्षीय सन्तान चेन सुवेदी र यी निर्मला ढकाल सुवेदी आमा छोरा हुन्। यी दुवैजना हराएको आज 6-7 दिन भइसकेको छ। ध्यानले हेर्नुहोला।
सक्दो यहाँहरूले कतै देख्नु भएको छ भने यो स्क्रिनमा रहेको फोन नम्बरमा सम्पर्क गर्नका लागि अनुरोध गर्न चाहन्छु। सक्दो यो फोटोलाई हेरेर यहाँहरूले पक्कै पनि 4 वर्षीय चेन सुवेदी र निर्मला ढकाल सुवेदी आमा छोरालाई कसैले देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालयमा तत्काल सम्पर्क गरी या हाम्रो यो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यो फोटो ध्यानले हेर्नुहोला। मानिस हराएको सूचना, यो स्क्रिनमा रहेको फोटो ध्यानले हेर्नुहोला। यी महिला र यी 4 वर्षीय बाबु हराएको आज लगभग 7 दिन भएको छ। निर्मला ढकाल सुवेदी तपाईले स्क्रिनमा हेरिरहनु भएको छ। यी निर्मला ढकाल सुवेदी हुन् जो आज 7 दिनदेखि हराएकी छिन्। उनको परिवारले खोज तलास गरिरहेको छ। यी 4 वर्षीय बाबु भने चेन सुवेदी हुन्। निर्मला ढकाल सुवेदी र चेन सुवेदी आमा छोरा हुन्। दुवैजना हराएको आज 7 दिन भइसकेको छ। सक्दो यो फोटो हेरेर, ध्यानले हेरेर, तपाईको आफ्नो छोरी आफ्नो छोरा सोचेर, सक्दो यहाँहरूले आफ्नो परिवार सोचेर, सक्दो ध्यानले हेरेर तपाईको छरछिमेक बजारमा या कहीँ पनि तपाईले देख्नुहुन्छ तत्काल सम्पर्क गरिदिनु होला। यहाँहरूले सक्दो यो समाचार सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हवस् त, नमस्कार।